My new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अब हजुरहरूले चाहिँ मलाई साथ सपोर्ट गरिदिनु पऱ्यो। आज चाहिँ मैले हजुरहरूलाई चाहिँ जयराम नगरपालिका 9 पैथनथापको सानो बस्तीहरू देखाउँदैछु हजुरहरूलाई। कृपया हजुरहरूले चाहिँ मलाई चाहिँ ध्यान दिएर साथ सपोर्ट गरेर यो भिडियो हेरिदिनु होला। यो चाहिँ हाम्रा यही गाउँका, बसेरी गाउँका बाली मकैहरू गाइजहरू। चाहिँ तल जाँदैछौँ गाइज। हाम्रो यो पारीको भिर, यस्तो भिर, पारीको डाँडा दमेक। हजुरहरूले कोहीलाई थाहा होला यो गाउँको नाम। यो गाउँको नाम चाहिँ बसेरी हो। त्यो पारी चाहिँ दमेक। हजुरहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। गाउँ बस्तीहरू, भिर, डाँडा पखारू राम्रै छन्। हाम्रो चाहिँ यो गाउँको अम्रिसो हजुरहरूलाई थाहा छ कि छैन? अब यसबाट हामीले कुचो पनि बनाउन सकिन्छ यो अम्रिसोबाट। अम्रिसो यो चाहिँ हाम्रो गेडुलो। अब हजुरहरूलाई पनि थाहा होला, कोहीलाई कोहीले थाहा नहोला। अब गाइजहरू खत्रै छ नि। गाइजहरू, छिटोभन्दा छिटो मलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो चाहिँ खेतहरू है गाइजहरू, खेतहरू हो यो। गाइजहरू, यो पनि धेरै लामो पनि बनाउनु मैले आज चाहिँ। बुढो चाहिँ अग्लै छ है गाइजहरू। बबाल बबाल भ्यू छ। अब हजुरहरूले चाहिँ अब राम्रै लाग्छ होला, अब के कस्तो लाग्छ अब लाइक कमेन्ट गरिदिनु होला। सबै सन्चै हुनुहुन्छ होला। यो चाहिँ म ट्राई हानेको मात्र यो भिडियो। सबैजनाले चाहिँ अब सपोर्ट गर्नु पर्यो, त्यही हो। गाइजहरू हेर्नु हेर्नु, यस गर्नु, मजा लिनु। उहाँ पारी गाउँ, हामी चाहिँ ऊ त्यहाँ माछा जाने मेलमा जाने चाहिँ ऊ त्यो घर हो यो, देख्नुभएको होला यो सेतो सेतो हो। यहाँ हामी चाहिँ माथिको डाँडामा आइएको छ। यो चाहिँ सर्कुवा भन्ने गाउँ गाइजहरू, यो चाहिँ सिस्न्यारा भनिन्छ यतातिर। हेर्नुहोस् गाइजहरू, दमेक पर्यो। ल, ल, ल। हेर्नुहोस्, हेर्नुहोस्। ल गाइज, आज चाहिँ मैले यति नै भिडियो बनाएँ, अरू चाहिँ पछि गरौँला। अब आजको भ्लग चाहिँ अन्त्य गर्न छु। ल, तपाईँले चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।